Hello, everybody. Jupiter and Neda here. Happy New Year to all of you. Here today we have another episode of Art, Artist, Pandemic, and we have Gopal Kalapremi Dai today with us. Namaste, Dai.
Namaste.
Dai, if you want to say Happy New Year and everything, so please feel free to say to our audience.
Happy New Year, नयाँ वर्षको शुभकामना सबैलाई। अब नयाँ वर्षले चाहिँ पुरानो कोभिडलाई सकियाओस्, नयाँ लाइफ सुरु होस्।
Exactly. So before we start our conversation, let me tell you about our surprise. We have very, very beautiful work of Gopal Dai. These three beautiful balls, these three till end of this conversation are available just for 10,000. Till end of this conversation. So if you like it, please write in the comments, I want to buy this work. So you will be the lucky buyer. Okay, Gopal Dai, let's start. Tell us a little bit about your life that changed during this pandemic or didn't change. How it affects you and your family?
Of course, अब यो कोरोनाको पेन्डेमिकले मान्छेहरूको लाइफ सबैको चेन्ज भएको छ। मान्छेहरूको मात्र होइन, नेचरको लाइफ चेन्ज भएको छ, एनिमल्सको लाइफ चेन्ज भएको छ, बर्ड्सको लाइफ चेन्ज भएको छ। त्यसकारण अफकोर्स मेरो र मेरो फ्यामिलीको लाइफमा पनि धेरै चेन्ज भएको छ। सबभन्दा ठुलो चेन्ज चाहिँ फिजिकल्ली पनि हो, अलिकति मोटायो र मेन्टल्ली चाहिँ सोच्ने तरिकामा अलिकति फरक आयो कि मान्छेको यो घमण्ड हुन्छ नि, घमण्डलाई चाहिँ अलिकति देखाउँदैछ कि गरिब, धनी या मध्यम वर्ग भन्ने जुन हुन्छ नि, सबैलाई प्रब्लम पर्ने बेला त्यही प्रब्लम नै हुँदो रहेछ। त्यो किसिमको भयो। र अर्को कुरा चाहिँ आर्टमा चाहिँ अफकोर्स त्यही सब्जेक्टहरूले पनि इन्सपायर पार्यो, काम पनि गरेँ। चेन्जहरू चाहिँ यस्तै नै हो।
So it means that you did new work during this pandemic. So please a little bit explain about that.
अब यो खासमा चाहिँ के हुन्छ भने कलाकारहरूलाई, राइटरहरूलाई जहिले पनि लकडाउन नै हुन्छ, लकडाउन नै रुचाउँछ। र यो बेला चाहिँ अलिकति अब बढी नै लकडाउन भएको बेला धेरै कामहरू गरियो, धेरै अब पेन्टिङहरू पनि गरेँ, स्कल्पचरहरू पनि गरेँ, 500 बाउलहरू पनि बनाएँ, जुन बाउलहरू अहिले देखिएको थियो। र बाउलमा चाहिँ मैले यस्तो राम्रो एउटा बेनिफिट पाएँ कि डिफ्रेन्ट 500 बाउलको सेप अनि कलरहरू, जसले गर्दा चाहिँ मैले धेरै मात्रामा कलरको रिसर्च गर्न पाएँ। मेरो लाइफको सबभन्दा ठुलो एचिभमेन्ट चाहिँ त्यही नै हो। र अर्को खुसीको कुरा चाहिँ जति मैले बनाएको थियो प्रायः सबै सोल्ड पनि भयो। लकडाउनको समयमा पेन्डेमिकको समयमा मान्छेहरूको चाहिँ बिक्री हुँदैन भनिन्थ्यो नि, त्यसले चाहिँ मलाई पछ्याएन, प्रायः सबै नै बिक्री पनि भयो। ए।
अनि दाइ,
हजुर।
यो पेन्डेमिक को लागि त हामी तयार त थिएनौँ, हामीलाई थाहा पनि थिएन होइन, यो भनेको प्राकृतिक रूपमा आइपर्ने। दाइले पनि भनिहाल्नुभयो, मानव जातिको एउटा घमण्डलाई देखाइदिएको पनि छ। अनि प्रकृतिसँग सधैँ जुधिराख्ने मानव जातिले चाहिँ के शिक्षा लिनु पर्ला त यसबाट?
मैले चाहिँ पाएको कुरा, मैले फिल गरेको कुरा चाहिँ के भन्दा एक्सिडेन्ट अथवा चाहिँ इन्सिडेन्ट भन्ने कुरा मान्छेहरूको लाइफमा कुनै पनि बेला कहिल्यै पनि आउन सक्छ, चाहे त्यो राम्रो होस् या नराम्रो होस्। त्यसको रिजल्टलाई हामीले कुरिरहनु जरुरी छैन, पहिलादेखि नै हामी चाहिँ रेडी हुनु जरुरी छैन। तुरुन्तै हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ र तुरुन्तै त्योसँगै हिँड्न सक्नुपर्छ। त्यो चाहिँ मैले बुझेँ। अदरवाइज चाहिँ मानसिक र शारीरिक बिमारी हुन्छ।
अनि भनौँ न, यत्रो एउटा दुर्घटना भनौँ, 2020मा घटेको एउटा घटना मा हामीले सुरुका समयमा धेरै इफेक्ट, सोसल इफेक्टहरू देख्यौँ होइन। ती इफेक्टहरूमा राज्यको एउटा जिम्मेवारी एज एन एउटा पर्सनल, एउटा राज्यको एउटा नागरिकको जिम्मेवारी र नागरिकमा पनि विशेष एउटा स्थान ओगट्ने कलाकारहरूको जिम्मेवारी, यो सबैलाई हेर्दाखेरि कस कसले कस्तो कस्तो भूमिका निर्वाह गर्यो त त्यो बेलामा जस्तो दाइलाई लाग्छ?
मतलब अहिलेको पेन्डेमिक पिरियडमा,
यो पिरियडमा
मैले चाहिँ फिल गरेको चाहिँ के भने राज्य भनेको नै जनता नै हो। जनतामा विभिन्न पक्षहरू हुन्छ, एक पक्ष हामी कलाकारहरू हो र कलाकारको काम भन्ने कुरा चाहिँ जनतालाई एक किसिमको शिक्षा दिनु नै हो अथवा चाहिँ उसले पाएको कुरालाई केही देखाउनु नै हो। किन कलाको सिद्धान्त समय समयमा फरक भइरहन्छ, कलाको भाषाहरू फरक भइरहन्छ, कला सिप मात्र पक्कै पनि होइन। अब यसमा चाहिँ के भने हाम्रो जस्तो देशमा यति विकास भइसकेको छैन, कलाकारको आवाज जनतासम्म जान सक्ने स्थितिहरू आइसकेको छैन अथवा चाहिँ बुझ्ने स्थिति, भाषा, कलाकारको भाषा र जनताको भाषा र राजनीतिज्ञहरूको भनौँ न भाषा चाहिँ एउटै ट्र्याकमा आइसकेको छैन, जसले गर्दा बुझ्न गाह्रो छ। र मलाई लाग्छ, मलाई पूर्ण विश्वास पनि छ, प्रत्येक कलाकारले पेन्डेमिक पिरियडमा भोलिको लागि हिस्ट्री चाहिँ बनाइरहेको छ। त्यो कुरालाई चाहिँ नकार्नुहुन्न, बिर्सिनुहुन्न। भोलि हामीले हिस्ट्री लेख्नु पर्यो भने, हेर्नु पर्यो भने, आजको हिस्ट्री हेर्नु पर्यो भने 100 वर्षपछि होस्, 200 वर्षपछि होस्, त्यो हिस्ट्री कलाकारबाट नै निस्किन्छ या राइटरबाट नै निस्किन्छ। त्यो किसिमको जिम्मेवारी चाहिँ एउटा प्रत्येक कलाकारले गरिरहेको नै छ र गर्नुपर्छ नै जस्तो मलाई लाग्छ। अब अरूहरूको कुरा गरेर त साध्य नै छैन।
And Dai, as you said, like in this kind of situation, we see what happened, we need to accept it and we need to react very fast. We need to accept it and act actually supposedly, right? So bright side of this kind of thing also, there is some bright side. As you said, this was very big chance for you.
Of course.
Even I was always thinking during this pandemic, we learn how to use, how to work through internet without going outside. Kati book pani point, like libraries giving free of cost. You can use my archive during this pandemic, or even Netflix gave. You know, we learned a lot. Did you have any, okay, you have your studio in your house, but anyhow, there was anything that you can say, oh, without going outside also I can do this from home, like surprisingly?
यसमा चाहिँ के भने अफकोर्स कुनै पनि घटना दुर्घटनाहरूले राम्रो पक्ष नराम्रो पक्ष दुइटै दिइरहेकै हुन्छ, पोजिटिभ र नेगेटिभ रिजल्ट जहिले पनि दिइरहेकै हुन्छ। अब हामीले नेगेटिभ मात्र रिजल्टलाई पनि लिनुहुन्न, नेगेटिभ रिजल्टको पछाडि पोजिटिभ पनि छ। जस्तो अस्ति भर्खरै भुइँचालोमा आउँदा कति दुःख भयो नि, तर कति कुरा सिक्यौँ पनि हामीले। यो प्यान्डेमिकमा पनि धेरै कुरा हामीले सिक्यौँ। एउटा कुरा चाहिँ के मैले सिकेँ भने, बुझेँ भने, पृथ्वीको नेचरलाई हामीले बिगारिरहेको रहेछ भन्ने कुरा एउटा पहिलो कुरा सिकेँ मैले। किनभने जब लकडाउन थियो तब चाहिँ आकाश निकै हाँस्या थियो, प्रकृतिहरू एकदम खुसी थियो, सफा थियो, हिमाल देखिन्थ्यो काठमाडौँबाट मजाले। गरम महिनामा मजाले काठमाडौँबाट हिमाल देखिने भन्ने कुरा एकदम। अब झन्डै चाहिँ वातावरणहरू, रुखहरूको कलरहरू आजभन्दा 50-60 वर्षको अगाडिको रुखको कलर देखिसकेका थियो होइन। नेचरलाई चाहिँ मान्छेले के गरेको रहेछ भन्ने कुरा त्यहाँबाट हामीले पाइरहेछौँ। नेचरले हामीलाई भनिरहेको पनि छ। अब हामीले बुझ्नुपर्छ, नेचरलाई हामीले धेरै दुःख दिनुहुन्न, किनभने हामीले नेचरलाई बाट मात्र लिइरहेछौँ र नेचरलाई दोहन गरिरहेछौँ, अथवा चाहिँ हामीले उनीहरूलाई नेचरलाई दुःख दिइरहेछौँ बढी मात्रामा। हाम्रो सुखको नाममा नेचरलाई दुःख दिइरहेछौँ। यो सानो पेन्डेमिकले त्यो देखाइरहेको छ। अनि अर्को कुराहरू चाहिँ इन्टरनेटको जुन भनौँ न, अहिले जस्तो हामीले कुरा गर्दा संसारभरिको मान्छेले थाहा पाइरहेछ, एक्जिबिसनहरू अनलाइन भन्छ होइन, अनलाइन भर्चुअल एक्जिबिसन भइरहेछ, त्यो चाहिँ मान्छेले सिक्यो। र अर्को कुरा मलाई चाहिँ स्वास्थ्य के लागिरहेछ भने अहिले आएर खास त हाम्रो अहिलेको स्कुलहरू छ नि, जुन स्कुल विद्यालयहरू आवश्यक रहन्छ कि विद्यालय बिना पनि त क्लास हुन सक्दो रहेछ नि त। अहिलेको अवस्थामा विद्यालयमा धेरै किसिमको चाहिँ जुन अनावश्यक किसिमको खर्च भइरहेछ नि, त्यसलाई चाहिँ हामीले छुट्याउन सक्दो रहेछौँ। र अहिले जुन पेन्डेमिक समयका जति पनि यङ केटाहरू हो, भविष्यको कर्णधारहरू त उनीहरू हुन् नि, उनीहरू पनि सक्सेसफुल्ली संसारलाई हाँक्छ। भनेपछि योभन्दा अगाडिको जुन मान्यता थियो विद्यालय जानै पर्छ, त्यो मात्र चाहिँ सबै कुरा होइन रहेछ भन्ने कुरा पनि मैले अर्को बुझेँ। र अर्को कुराहरू बुझेँ, के बुझेँ भने जस्तो अहिले मेरो साथीहरू विशेष मान्छेहरूको तिनवटा हुन्छ नि, तल्लो लेभल अनि माथिल्लो लेभल, बिचको लेभल। यो तिनवटा लेभलबाट चाहिँ मैले के बुझेँ भने मान्छेहरू चाहिँ बिचकै लेभलमा बस्नुपर्ने रहेछ। तल्लो लेभललाई पनि यस्तो कुराले निकै गाह्रो पार्दो रहेछ, माथिल्लो लेभललाई पनि निकै गाह्रो पार्छ। जस्तो मैले साधारणतया तल्लो लेभलको मान्छेहरू सधैँ काम गरेर खानुपर्नेहरू, जसको चाहिँ ब्याकग्राउन्ड केही पनि छैन, उनीहरूको अगाडि त सुसाइडै गर्नुपर्ने स्थिति आइरहेछ, गरिरहेका पनि छन्, या चाहिँ मेन्टल्ली प्रब्लम भइरहेछन्। अफकोर्स उनीहरूलाई हामीले सोच्नुपर्छ, हामीले हेर्नुपर्छ। माथिल्लो लेभल पनि त्यस्तै भइरहेछ, उनीहरूले स्यालेरी खुवाउनु परिरहेछ, उनीहरूले मेन्टेनेन्सहरू गर्नु परिरहेछ, तर इन्कम छैन। भन्दा मैले के देखेँ भने यसलाई हाम्रो पुरानो फिलोसफीमा के भन्छ भने मध्यम मार्ग भन्छ कि बिचको बाटोबाट जानु सबभन्दा उत्तम हो भन्छ नि। भने यो चाहिँ छर्लङ्ग देखिएको छ। टप लेभलमा पुग्नु पनि ठिक होइन यस्तो समयले देखाएको कुरा, र निम्नमा पनि बस्नु आफू हुँदैन, आफूलाई आफूले मेन्टेनेन्स गर्नुपर्ने यस्तो यस्तो यो दुईवटा कुराहरू मैले चाहिँ बुझिरहेको छु।
साँच्चै नै मध्यम मार्गमा हिँड्नुपर्छ भन्ने कुरा निकै रोचक लाग्यो मलाई गोपाल दाई। गोपाल दाईको यो कुरामा म जोडिनुभन्दा अगाडि फेरि हाम्रो दर्शकहरूलाई अघिको सूचना फेरि दिन चाहन्छु। हामीसँग अहिले गोपाल दाईको 3 सेट, 3टा पिसको एउटा सेट बाउलहरू छ। रिसेन्टली यो पेन्डेमिककै बेलामा गोपाल दाईले गर्नुभएका यी बाउलहरू हामीले यो 40 मिनटको अवधि, यो हाम्रो कुराकानीको 40 मिनटको अवधिमा कसैले किन्न चाहनुभयो भनेदेखि, कसैले कलेक्ट गर्न चाहनुभयो भनेदेखि मात्र रु नेपाली 10,000मा राखेका छौँ। यो खालि यो 40 मिनटको लागि मात्रै हो। यसपछि फेरि यो त्यति सस्तो मूल्यमा उपलब्ध हुने छैन। त्यही भएर कृपया तपाईँहरूलाई यो चिज चाहिन्छ भने, तपाईँ यो सङ्ग्रह गर्न चाहनुहुन्छ गोपाल दाईको कला भनेदेखि हामीलाई कमेन्ट लेखिदिनु होला, I want this भनेर। कुनै पनि हामीले दुई तिनवटा माध्यममा यो लाइभ टेलिकास्ट गर्दैछौँ, कुनै पनि फेसबुकमा अथवा हाम्रो पेजमा कतै पनि कमेन्ट गरिदिनु भयो भने पहिलो कमेन्ट गर्ने व्यक्तिले यो कलेक्ट गर्न सक्नुहुनेछ। यति भन्दै म फेरि गोपाल दाईकोमै फर्कन चाहन्छु। गोपाल दाई, यो दाईले भन्नुभएको मध्यम मार्ग एकदमै राम्रो कुरा हो। एउटा यो पोजिटिभ के अरे यो दायाँ पनि नजाने बायाँ पनि नजाने एकदम बिचको मार्गमा गयो भनेदेखि धेरै चिजको समस्याको समाधान पनि हुन्छ भन्ने एउटा धारणा पनि छ। तर वर्तमान परिस्थितिलाई हेर्दा के भयो भने लकडाउनको पहिलो फेजमा भनेको यो पेन्डेमिक सुरु हुने फेजमा सबैजना आत्तिएका थिए, मानव एउटा ठुलो प्रलय हुँदैछ यसरी आत्तिएका थिए कि अब कतिपय घटनाहरू देख्यौँ हामीले होइन, आफ्नो टोलमा बाँसले अथवा केले बारेर कसैलाई छिर्नै नदिने, बाहिरको नचिनेको त कोही छिर्नै नदिने, मानव एउटा शत्रु आउँदैछ त्यहाँ होइन। मानवीय स्वभाव भनेको चाहिँ आत्तिने पहिला, अनि त्यसको रियाक्सन भनेको निकै नकारात्मक रूपले देखाउने गरिँदो रहेछ। तर जति जति समय बित्दै गयो त्यति त्यति नै मान्छेले अब त्यो चिज भुल्न थालिसके। अब फेरि अघि नै हामीले कुरा गऱ्यौँ नि, प्रकृतिको दोहन गर्दैछ भने फेरि त्यतैतिर लाग्यो। यो लकडाउनको बेलामा हाँसेको आकाश अब फेरि धमिलिँदैछ। भन्नुको मतलब अधिकांश मान्छेले त केही पाठ सिकेकै रहेनछ त। अनि यसलाई नै हामीले मानवीय गुण मान्ने हो भने त यो त धेरै दुखद कुरा जस्तो दाइलाई लाग्दैन?
यो एकदमै दुःखद लाग्छ। जस्तो अहिले पनि म देख्छु, विशेष अब भनौँ न बाहिर त्यति नगएको भएर यही इन्टरनेटमै देख्छु, फेरि जात्राहरू सुरु हुन लागिसक्यो, त्योभन्दा बढी जुलुसहरू सुरु हुन लागिसक्यो। जुलुसमा ती व्यक्तिहरूको अनुहार देखिरहेछ जसले चाहिँ लकडाउनलाई गर्नै पर्छ होइन, लकडाउन एकदम कडा रूपमा हुनैपर्छ भन्ने व्यक्तिहरू थिए, उनीहरू चाहिँ सडकमा बसिरहेका अहिले देख्छु। उनीहरू सडकमा चाहिँ उनीहरूकै अब पार्टी भनौँ न सडकमा भरिएको देख्छु। साँच्चै भन्दा कोरोना त सकिया होइन,
होइन,
होइन, जुन बेला सुरु भएको थियो त्योभन्दा पनि बढी भइरहेछ।
बढी छ।
त्यो बेला चाहिँ के भयो त भने अब यो व्यापारिक राजनीति हो या राजनीतिक राजनीति हो त्यो मैले ठ्याक्क भन्न सक्दिनँ, किन हाम्रो अब यो सोचभन्दा बाहिरको पनि कुरा हो। यो मिडियाले चाहिँ बढी रूपमा चलखेल गर्यो र अहिलेको समयमा मलाई एउटा चाहिँ कस्तो दुःख कहिलेकाहीँ लाग्छ भने यस्तो बेलामा पनि मान्छेहरूले बिजनेस गर्न थालिरहेछ कि जसको शरीरमा रगतै छैन उसको शरीरमा रगत निकाल्न खोजिरहेछ। त्यो चाहिँ बिजनेसको रूपमा चाहिँ अब मिडियाबाट आवश्यकभन्दा बढी त्यो अति अनावश्यक कुराहरूलाई लिएर चाहिँ मिडियामा छ्यापछ्याप्ती दिइरहेछ। र अर्को कुरा यो पनि हो, अफकोर्स सुरुमा चाहिँ जसलाई मान्छेलाई राम्रो स्टडी छैन, थाहा छैन के हो यसको एक्ज्याक्ट भनेर, त्यसले गर्दा पनि मान्छेहरू बढी चाहिँ त्रास थिए र बिस्तारै चाहिँ अब त्यो त्रास चाहिँ हट्दै पनि गयो। दोस्रो चाहिँ अब के गर्ने त, उपाय छैन नि त भनेर पनि छोडिदिँदै गयो। र अब भनौँ न सरकारी तर्फबाट पनि आँखा चिम्लेर खोलिदियो। अब यी कुरामा मानवीय गुण भन्ने हो भने मानवीय गुण हो जस्तो विभिन्न कुरा अनुसार मानवीय अफकोर्स मानव मान्छेसँग विभिन्न गुणहरू हुन्छ नै, विशेष गरेर अहिले भने जस्तै तिनवटा गुण, नेगेटिभ गुण पनि हुन्छ, पोजिटिभ गुण पनि हुन्छ, बिचको गुण पनि हुन्छ। अब जो नेगेटिभ गुण हुन्छ उनीहरूले चाहिँ जहिले पनि फाइदै खोज्छ, फाइदै खोजिरहेको हुन्छ जहाँबाट हुन्छ। जो पोजिटिभ गुण हुन्छ उनीहरूको सुरुदेखि नै उनीहरूले चाहिँ कुनै गर्न खोजिरहेको हुन्छ, बिचमा चाहिँ अर्को मध्यम गुणहरू भयो। जस्तो अब कहिलेकाहीँ त्यसलाई चाहिँ के भन्ने, अब त्यो यता जाने पऱ्यो उता जाने, यता उता जानु पऱ्यो यता जाने गुण हुन्छ नि, त्यो हुन्छ। अब साँच्चै सेन्सिटिभली चाहिँ मानवीय गुणको कुरा गर्ने भने चाहिँ यो हाम्रो चाहिँ नकारात्मक कुरा नै हो। हामीले दुःख मान्नुपर्छ कि हामीले बुझिसकेका कुरालाई पनि अझ पनि अबुझ गर्दै जाँदैछौँ। अब किन भन्ने कुरा नै मैले बुझिरहेको छैन। हाम्रो शिक्षाले नै यस्तो भएको हो कि हाम्रो पहिलादेखिको कल्चर डेभलप भएको हो कि यो पहिला भन्नाले धेरै पहिला भन्नु खोजेको बिचको त्यो समयको कल्चर जुन डेभलप छ नि, दुःख पऱ्यो भने एकदम दुःख पऱ्यो पऱ्यो फेरि एकैचोटिमा दुःखलाई बिर्सिदिने।
हजुर हजुर हजुर
अब दुःखलाई त बिर्सिनु पर्छ होइन, तर त्यसको अर्थ चाहिँ आफूलाई परेको दुःखलाई बिर्सेर अर्कालाई चाहिँ दुःख दिनु भएन।
हजुर।
अहिले त्यो स्थितिहरू चाहिँ आइरहेछ। जस्तो त्यो प्रकृति दोहनकै कुरा पनि फेरि पुन यसैमा जाने, त्यहाँबाट सिकेका कुरालाई बिर्सिए फेरि, र उसको जुन पहिलाको कालो पट्टी छ नि आँखामा त्यही नै गइरहेछ।
यो अघि न दाइले कुरा गर्नुभयो नि, यस्तो बेलामा पनि मान्छेहरू व्यापारको सोच्दैछन् होइन, प्रोफिटको सोच्दैछन्। कतै यो क्यापिटलिजमको एउटा प्रभाव त होइन?
हुन सक्छ। अब यो भाषा बुझ्दिनँ म होइन, यो क्यापिटलिजम अथवा चाहिँ यो चाहिँ राजनैतिक इजमहरू या चाहिँ व्यापारिक इजमहरूको त्यति भाषा बुझ्दिनँ। अब यसै हेर्दा त हो नै, किनभने प्रत्येक मान्छे ऊभन्दा ऊ धनी हुन खोजिरहेछ, ऊभन्दा ऊ धनी हुन खोजिरहेछ, त्यसको आडमा चाहिँ अरूलाई मार्ने प्रयास भइरहेको हुन्छ। किनभने कसैलाई कोही पनि मान्छे धनीको हुनलाई एक्लै धनी हुन सक्दै सक्दैन कुनै पनि हालतमा। कसैको दोहन गरेकै हुन्छ, कसैको दोहन नगरिकन उसँग त्यो क्यापेसिटी जाँदै जाँदैन। अब यो चाहिँ राज्यले सोच्नुपर्ने अथवा संसारको सबै चाहिँ यो पक्षको जुन क्यापिटलिजमको तिनीहरूले सोच्नुपर्ने हो। त्यसरी चाहिँ अब मेरो विचारमा चाहिँ अब इजमको नाम त म कसरी भन्न सक्दिनँ, तर चाहिँ झन्डै त्यही नै हो।
सामाजिक गुण मानव जातिमा हुने सामाजिक एउटा बिहेभियर हुन्छ नि, त्यो कतै घट्दै गइरहेको त होइन? त्यो यो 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 के भन्ने लोभ लालचले गर्दाखेरि। तर त्यो भन्दाखेरि हजुर, त्यो भन्दाखेरि फेरि धेरै मान्छेहरूले के पनि गरे भन्दाखेरि कतिजना बाहिर आए खाना नपाउनेहरूलाई खाना अहिले पनि बाँडिरहेछन्।
अब त्यो त किनभने
मेरो क्वेसन उनीहरूप्रति होइन, मैले जसलाई सङ्केत गर्दै थिएँ, जसले चाहिँ यहाँ मेडिकल ल्याउनु पर्थ्यो त्यसमा ठुलो पोलिटिक्स गर्ने, त्यसमा एउटा लाभ लिने होइन। 500को मेडिसिनलाई यहाँ ल्याएर 5,000 15,000मा बेचेको देखियो होइन। जोसँग पैसा छ उनीहरूले अरू कमाउन खोजेको देखियो। मेरो टार्गेट, मैले भन्न खोजेका पोइन्ट चाहिँ त्यतातिर हो मेरो खास चाहिँ। दाइलाई कस्तो लाग्छ?
यो जुन सामाजिक गुण भन्ने कुरा छ नि, त्यो चाहिँ मान्छेको नैसर्गिक गुणभन्दा धेरै फरक गुण हो। जस्तो मान्छे जन्मिनासाथ कोही पनि पापी हुँदैन, कोही पनि पापी हुँदैन। म कहिलेकाहीँ जियन ज्याक रुसोको एउटा वाक्य सम्झिन्छु कि मान्छे स्वतन्त्र जन्मिन्छ, जन्मिने बेला स्वतन्त्र जन्मिन्छ, फ्री जन्मिन्छ, तर जन्मिनासाथ चारैतिर बन्धनै बन्धन हुन्छ। सायद त्यही समाज हो। जब त्यो बन्धन युक्त समाजमा छिर्ना साथै त्यहाँ स्वार्थको उत्पन्न हुन्छ। स्वार्थको उत्पन्न हुनासाथ उसलाई आवश्यकताहरू हुन्छ। उसलाई आवश्यकता हुनासाथ उसले त्यो आवश्यकता परिपूर्णको लागि अब त्यही नेगेटिभ वेबाट उसले गर्नुपर्ने नै हुन्छ। अब त्यो नै हो। त्यसकारण अब हाम्रो समाज, यो जुन सामाजिक द्वन्द्व छ नि, ले हामीलाई यहाँसम्म पुर्याइदिइसक्यो कि म को हो भन्ने कुरा नै चिन्न चाहिँ गाह्रो छ। त्यही कारण अहिले हेर न, त्योभन्दा पनि अझ गाह्रो कुराहरू त अब हाम्रो जस्तो देश केही वर्ष अगाडिसम्म प्रत्येक घरमा प्रेम हुन्थ्यो, आमा बुवाहरूप्रति कति चाहिँ होइन कति एउटा गौरव हुन्थ्यो नि, अथवा आमा बुवालाई केही गर्न पायो भने खुसी हुन्थ्यो नि। तर अब अहिलेको समय, अझ केही वर्षपछिको समयलाई अझ हेर्ने हो भने त कोही पनि वृद्ध आमा बाबुले आफ्नो छोराछोरीहरू हेर्नै पाउँदैनन् कि, या वृद्धाश्रममा हुन्छन् या चाहिँ एक्लै उनीहरूको लाइफ भइरहेको हुन्छ। यतिसम्म मतलब मान्छे गिरिएर गइरहेको छ। बाहिरको कल्चर के छ मलाई थाहा छैन, सायद उनीहरूको कल्चरले केही बनाएको होला, तर हामी कहाँ यति नराम्रो स्थिति पैदा भइरहेछ कि एउटा उदाहरण, यदि त्यो प्यान्डेमिक होस् या नहोस्, यो भुइँचालो लाओस् नलाओस्, त्यो भुइँचालो समाजमा लगाइसक्यो कि यो पनि एक किसिमको भुइँचालो हो। त्यो एकैचोटि भएको भुइँचालो, यो भुइँचालो भने बिस्तारै भएको भुइँचालो हो। कहाँबाट आयो त्यो भुइँचालो? लामो भुइँचालो, जसले कि संसारको प्रेमलाई नै सखाप पार्दैछ कि। अनि यस्ता अरू धेरै कुराहरू आइरहेछ। हामी त समाज सँगसँगै हामीले प्यान्डेमिकलाई या त्यो भुइँचालोको लागि या त्योलाई मात्र सोच्नु जरुरी छैन, यसलाई पनि सोच्नुपर्छ। अहिले भने नि प्रकृति दोहन सबभन्दा डरलाग्दो अवस्था। कहिलेकाहीँ त म के सोच्छु भने काठमाडौँ खाल्टोको बारेमा कहिलेकाहीँ चिन्ता लाग्छ कि दिनको हजारौँ ट्रक सामानहरू खाल्टोमा आइरहेको हुन्छ। वर्षको लाखौँ ट्रक, 10 वर्षको चाहिँ करोडौँ ट्रक भनेपछि त्यो वेटहरू काठमाडौँमा भरिँदै गइरहेछ नि। यहाँबाट त केही पनि गएको छैन नि त, फेरि मान्छे पनि भरिरहेछ, सामान पनि भरिरहेछ, सबै कुरा भरिरहेछ। भनेपछि यो हामीले बिस्तारै चाहिँ बिगार्न, दोहन गर्दै गर्दै आफूले आफूलाई बिगार्ने पक्ष हो नि त। जस्तो रुखहरू काटिने कुराहरू, प्लास्टिक चलाउने कुराहरू, होइन हस्पिटलै कुराहरू पनि, हस्पिटल कुराहरू अब हाम्रो जस्तो गरिब देशमा 95% भन्दा बढी मान्छेहरू, 95% भन्दा बढी मान्छेहरूले राम्रो औषधि गर्न पाउँदैन, किनभने उनीहरूसँग आर्थिक अवस्था नै छैन। केही एउटा बिरामी भने उसले घर खेतै बेच्नुपर्छ, नत्र चाहिँ उनीहरू मर्नै पर्छ। अब त्यस्तो ठाउँको हस्पिटलमा कुनै फेसिलिटी नै छैन। हस्पिटल गयो कि लाख रुपियाँ बोकेर जानुपर्छ। लाख रुपियाँ भनेको धेरै ठुलो। अब एकै कुरा 5 रुपियाँ जाने औषधिलाई 500 रुपियाँ लिइदिन्छ र अनावश्यक औषधिहरू लेखिदिइरहेको हुन्छ, अनावश्यक मेटेरियल्सहरू लेखिदिरहेको हुन्छ, अनावश्यक ट्रिटमेन्ट्सहरू लेखिदिइरहेको हुन्छ। सबैलाई भन्न खोजे होइन, त धेरै जस्तो देखिरहेछ। भन्दा त्यो एक किसिमको चाहिँ अब पुँजीवाद है, तिमीले भने जस्तो क्यापिटलिजम, पुँजीवादकै त्यो त हो नि। अब यसलाई हेर्ने भनेको कुरा त राज्य नै हो, राज्यको एउटा चाहिँ विशेष अङ्ग नै हो। अब उनीहरू नै त्यही भित्र रुलमा लिइरहेछ भने अब त्यहाँ कुनै उपाय नै छैन।
होइन र? हामी कलाकारले अब त्यहाँसम्म सोच्नै सक्दैनौँ।
दाइ, this is like 8 महिना भयो यो पेन्डेमिकको कुरा, तर हामी किन अब स्टार्ट गरेको? I feel like now it's harder. At first लकडाउनको पनि अलिकति फन पनि थियो, नयाँ थियो, अब घरमा बस्ने ठिकै छ, I will not go to work, यो पनि रेस्ट गर्ने। तर अब I feel people mentally are not able to continue. Some people, okay, financially they need, okay, these people should go outside to do their work. We cannot say don't. If you are not helping, then we cannot say don't. But for the people without financial need to go outside, I think that's a mental problem. Mentally, they cannot stay. So that's the reason I thought that you artists, Haru, you guys at least have 10 students that listen to you. So I was thinking with the starting of this program, if 10 people are listening to Gopal Dai, 10 people are listening to Krishna sir, 10% are listening to Kiran Dai, we can help support each other to continue, to finish this era strong. But Tapai, if you want to give any suggestion to continue like this, don't, I don't know what they were doing nowadays. Is if you go outside Kathmandu, it's like nothing, no difference between Corona and normal days. So if you want to just tell people better how you can help them.
It's very interesting र इम्पोर्टेन्ट क्वेसन. मैले यो फिल गरिरहेको त थिएँ होइन, तर अब यो समय खास भन्ने हो भने आफ्नो पेसालाई मात्र समातेर हिँड्ने समय पक्कै पनि होइन। जस्तो मैले अहिले मतलब यो समयमा फिल गरेको, यो समयमा चाहिँ अर्थको या पृथ्वीको एउटा माग आइरहेछ कि हाम्रो अगाडिको कुनै पनि जग्गा खाली नहोस्, कुनै पनि ल्यान्ड इम्प्टी नहोस्। किनभने जस्तो सुकै प्रब्लम आए पनि हाम्रो ल्यान्ड इम्प्टी भएन भने खान त पाउँछ, जति पैसा पनि पैसा नहोस् मसँग, तर मेरो ल्यान्ड इम्प्टी भएन भने मैले साग भए पनि त खाएर बाँच्न सक्छु नि। यस्तो अवस्थामा पनि हाम्रो अगाडिको ल्यान्डहरू खाली छ। अलिकति त सुरु गरे मान्छेले कौशी खेतीको रूपमा, केही त्यसको रूपमा, तर अब यसलाई अलिकति फरक ढङ्गले हामीलाई सोच्न सक्यौँ भने होइन, गाउँको त्यो ल्यान्डहरूलाई चाहिँ हामीले खाली नगरौँ न। अब म गएर गर्न सक्ने कुरा त होइन पक्कै पनि। अब यी कुरालाई त्यो गाउँको मान्छेहरूले त्यो ल्यान्डलाई रियुज गरेर प्रडक्सन हामीले गर्न सक्यौँ भने त्यसबाट धेरै बेनिफिटहरू हामी पाउन सक्छौँ होला। यो आर्टभन्दा बाहिरको कुरा हो होइन, मैले आर्ट गरोस् नगरोस् फरक छैन, तर त्यो ल्यान्डमा चाहिँ केही उम्रिन जरुरी छ। किन भन्दा ल्यान्डको अधिकार, ल्यान्डको आफ्नो राइट के हो भने त्यसमा त्यहाँ केही उम्रिनै पर्छ। तर हामीले नेगेटिभ कुरा गरिरहेछौँ, हामीले काटेर फ्याँक्दैछौँ, उमार्दै छैनौँ। मेरो विचार सबभन्दा महत्त्वपूर्ण कुरा अहिले मैले विचार मतलब मेरो माइन्डमा गएको कुरा चाहिँ ल्यान्डलाई वेस्ट नभनौँ, ल्यान्डमा केही ग्रो गरौँ। त्यो चाहिँ चाँडै रिटर्न हुने कुरा होस् या चाहिँ लङ टाइम रिटर्न हुने कुरा होस्, सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा चाहिँ त्यो देख्छु। र अब सजेसनकै कुराहरू मात्र हो भने त्यो ल्यान्डलाई हामी इम्प्टी नगरौँ।
Okay, Gopal Dai, we are going to the last minutes of our conversation, but let me ask you one thing. If right now, like after 1 month or 2 months, we are all also hoping that it will be finished, yeah? So if it's finished, are you going to change anything in your life, your own life? Like for me, I feel like I will really, I feel like if it's not necessary, I will not go outside. Really, before I was not thinking, like if I was bored also, I was going outside. But Outside as not as like going to the nature. If I can, I will go. Still, I feel like that is very important to go to the nature.
Neda, I'm a little confused. What is the mean by outside?
Yeah, that is the thing I was going to make it clear. Outside, not as traveling to the nature. No, just out, you know, people will go for window shopping. People will go to the street and just stare at the street. You know, the unnecessary need to go outside of the house.
Yes, yes, yes.
So for me, if it's finished also, I will keep this habit. But do you also have anything that if this finished, you will change about your own like previous behavior?
Personally, I must be changed. Personally भन्ने भने मैले चेन्ज गर्नै पर्छ यो हेबिटलाई। किनभने बाहिर जानुको एउटै अर्थ हो हामीलाई आवश्यक भएको कुराहरू लिनु, होइन? तर हामी बाहिर बढी चाहिँ नाटक हेर्न जान्छौँ, लाइक ड्रामा, बाहिर ड्रामाहरू भइरहेछ हेर्न जान्छौँ, त्यहाँ गएर हामी चिच्याउँछौँ, कराउँछौँ र त्यसले हामीलाई एउटा लोभ जन्माइदिन्छ। बाटोमा गएको कुरा कलेक्सन गर्न खोज्छौँ र हामीलाई जे आवश्यक छ त्योभन्दा बढी किनिरहेछौँ। यो पेन्डेमिक टाइममा जे हामीलाई आवश्यक छ त्योभन्दा बढी किनिरहेछौँ, जे हामीलाई आवश्यक छ त्योभन्दा बढी खाइरहेछौँ, होइन? अब यो पेन्डेमिकमा के देखिरहेछौँ भने प्रत्येक घरमा सधैँ मासुको धेरै खपत भइरहेछ कि के गर्ने त भन्दा घरमा बस्ने, मासु खाने, रक्सी खाने, टिभी हेर्ने। त्यो एक त उसको शरीर बिग्रिँदै जाँदैछ, दोस्रो कुरा उसँग इकोनोमिकल सोर्स घट्दैछ तर खर्च बढ्दैछ, होइन? तेस्रो कुरा बाहिर गएर ऊ रमाइलो हेर्न जाँदा उसलाई कोभिडले सङ्क्रमण गर्न सक्छ। त्यो अहिले यो कोभिड छैन भनेर डराएर नडराइकन बाहिर जानु एकदम मूर्खतापूर्ण कुरा हो। र जुन यो स्कुल खोल्ने, जस्तो आजै मैले देखेँ एउटा स्कुलमा एक्जाम हुँदै थियो मेरै घर अगाडिको स्कुलमा। इन केस त्यहाँ एकजना मात्र इन्फेक्टेड मान्छे भयो भने होल त्यो फेरि खतम नि। यङ जेनेरेसनहरू, भर्खरको यङ जेनेरेसनहरू, त्यो कसले सोच्ने? अब प्रत्येकले सोच्नुपर्ने कुरा हो। कुनै केयर नै छैन कि एउटा मास्क लगाएको भरमा अँगालामाला हिँडिरहेछ स्टुडेन्टहरू एक्जामको बाहिर, स्कुलको बाहिर, थाउजन्ड अफ स्टुडेन्ट। अहिले त्यसरी छोड्ने हो भने त त्यो बेला नै बन्द नगरे भए हुन्थ्यो नि। त्यत्रो लस भयो नि, संसारको यत्रो ठुलो लस भयो, यसरी फ्री छोड्ने हो भने त त्यो बेला पनि फ्री छोडिदिए भए हुन्थ्यो नि। जसको विक हुन्थ्यो ऊ मर्थ्यो, जसको चाहिँ इम्युन विक हुन्छ मर्छ, जो इन्फेक्टेड हुन्छ मर्छ। अहिले पनि त्यही त हो नि। धेरै कन्ट्रीमा हेर्नु त कस्तो राम्रो चाहिँ सिचुएसनहरू छन्, होइन? ह्युमन राइट्सको इन्फेक्टेड नहुन दिनुको लागि इनकेस भइहाल्यो भने केही गर्नु, हामीसँग त केही पनि त्यस्तो ब्याकग्राउन्ड छैन र क्यापासिटी पनि छैन। 95% मैले भने जनताको त कोरोना लाग्यो भने कुनै उपाय छैन, हाइली इन्फेक्टेड भयो भने खर्चै गर्न सक्दैन। जस्तो अस्ति हामीले न्युजमै हेरिरहेको थियौँ नि, एकचोटि कोरोना लागेको चाहिँ 20 लाख 25 लाखसम्म खर्च भइरहेछ। यो त साधारण मान्छेको कुनै क्यापासिटीभन्दा बाहिरको भयो नि त। र कति कुरा त हामीले के भन्छ, जुन कुरामा न्युजमा आइरहेछ नि, न्युजमा नआएका धेरै त्यस्ता कुराहरू छन् कि जुन समाजसम्म पुगेका छैन, होइन? कति माग्नेहरू चाहिँ कोरोनाबाट मर्या होला, थाहा छैन नि, कति गाउँकाहरू मर्या होला, जहाँ इन्फेक्ट पुगेको छैन त्यो त लकिली हाम्रो लागि राम्रो कुरा हो। अब लकिली अब हामीसँग इम्युन पावर अलिक बढी छ भन्ने कुरा पनि आइरहेछ, त्यो भन्ने कुरा हाम्रो नेचुरल्ली हामी लक्की छौँ, तर हामीले केयरलेस चाहिँ गर्नु हुँदैन, अझ पनि सकिएको छैन।
अनि दाइ अब एउटा अन्तिम क्वेसन, किनभने हामीसँग समय अब धेरै बाँकी छैन। क्वेसन भन्ने कि जिज्ञासा भन्ने, यही समयमा पेन्डेमिकको समयमा विभिन्न देशहरूका आर्टिस्टहरूले क्रिएटिभ वेमा खेलेका भूमिकाहरू साह्रै इन्ट्रेस्टिङ लागेको थियो। त्यसमध्ये एउटा प्रोजेक्ट थियो फुड आर्ट प्रोजेक्ट, खानेलाई नै, किनभने अब खानाको समस्या हुन्छ भनेर उनीहरूले एउटा ठुलो आर्ट प्रोजेक्ट सुरु गर्यो र केही समय अगाडि एन्डिङ गर्यो।
यो नयाँ वर्ष अगाडि उनीहरूले एन्डिङ गरे त्यो प्रोजेक्टलाई। तर एउटा अघि नै दाइले भन्नुभयो नि, ल्यान्ड खाली नराखौँ भन्ने, उनीहरूले कामै गरेर त्यो सन्देश पठाए आफ्नो देशभरि। त्यसमा इन्टरनेसनली आर्टिस्टहरू पनि जोडिए। मलाई चाहिँ धेरै राम्रो लाग्यो त्यो प्रोजेक्ट। यस्तै क्रिएटिभ प्रोजेक्टहरू हामी नेपाली आर्टिस्टहरूले पनि गर्न सक्छौँ होला नि, होइन र?
तर गाह्रो छ, गाह्रो छ पिटर। मैले एउटा स्टार्ट गरेको थिएँ, मेरै घर अगाडि सानो जग्गा एउटा खाली थियो। मैले रिक्वेस्ट गरेर यो जग्गा खाली भयो, फोहोर भयो, यहाँ केही रोपौँ है त भनेर मैले त्यहाँ रोपेँ, केही तरकारीहरू पनि खाएँ। पछि उनीहरूको माइन्डमा के जाग्यो त भन्दा यसले हडप्ने हो कि भनेर रोकिदियो मलाई। र त्यही पनि होइन, यो रोपिसकेको छ किन गर्ने भने त्यहाँ कुकुर छोडिदियो कि, कुकुर छोडेर हग्न लगाइदियो, कुखुराहरू छोडिदियो। भन्दा हाम्रो यो मेन्टल्ली अलिकति अब कहिलेकाहीँ आफैलाई लाज लाग्छ है, एजुकेटेड हो तिनीहरू पनि, गर्न धेरै गाह्रो छ त गर्न गाह्रो छ भन्ने हामीले रोक्नु चाहिँ हुँदैन, गरौँ, म चाहिँ रेडी छु। हामी स्टार्ट गरेँ, त्यो अब यङ त्यो पनि छ। जस्तो डेनमार्कमा अस्ति एउटा सानो हेरेँ, कस्तो इन्ट्रेस्टिङ एउटा गरेको थियो कि अब यो प्यान्डेमिकले मान्छेहरू डिप्रेसन भइरहेछ, म फास्ट भन्छु, डिप्रेसन भइरहेछ भन्दा कुनै पनि सुपर मार्केटमा छिर्नको लागि सुपर मार्केटको गेट यस्तो बनाइदिएको छ कि त्यहाँ ऐना राखिदिएको छ, त्यो ऐनामा हेरेर त्यो छिर्ने मान्छे एकछिन हाँसेर हा हा गरेर हाँस्नुपर्छ अनि मात्र भित्र, जसले एकछिन हाँसेपछि उसको डिप्रेसन कम भयो नि त। त्यो हो कि आर्टको एउटा चाहिँ पक्ष। हेरौँ अब जुपिटर, हामी तिम्रो यङ जेनेरेसनको यङ एनर्जी छ। अब मैले भने ल्यान्ड खाली, त्यस्तै ह्याप्पीको पनि यहाँ हुनसक्छ नि, जो डेनमार्कमा गऱ्यो भने त्यहीँ मात्र छोड्नुपर्छ भन्ने छैन, हामी कहाँ पनि यहाँ छ। हाँस्ने वातावरण बनाउँ, हाम्रो इम्युनिटी डेभलप गर्ने वातावरण बनाउँ, भोलिको लागि केही अलिकति बाँच्ने वातावरण गरौँ र यो हाम्रो मानवीय सामाजिक अहिलेको नीतिभन्दा अलिकति फरक पार्ने वातावरण गरौँ। सबभन्दा ठुलो प्रकृतिलाई दोहन गर्ने वातावरणबाट चाहिँ हामी वञ्चित।
Thank you so much, Dai. I always enjoy talking with you, and today as well. I really enjoy listening to you. So thank you everybody for listening हाम्रो conversation. Thank you, Dai. We will check comments if any buyer. We will check the time. The first one who wants to buy that work will go to that one. Thank you so much, Dai. Really, really dhanyavad.
All, yeah, visitors.